Hello everyone, welcome back to my channel. After a long time पछि चाहिँ म हजुरहरूको सामु भिडियो लिएर आएको छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अब मेरो त्यस्तो भिडियोहरू आएको छैन नि त, आजभोलि धेरै भयो नि त। अनि त्यही भएर बस्दा बस्दा अब त्यही केही कन्टेन्टहरू पनि केही नभएर भिडियो नै बनाएको थिएन। अनि अहिले चाहिँ यत्तिकै केही नै छैन, अहिलेको पनि कन्टेन्ट त केही छैन। त्यही पनि हामी घरमा के गर्छौँ चिजा र म यत्तिकै कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउने छु। अहिले त्यही डेली डेको लागि हुन्छ नि त, अब घरमा के हुन्छ त्यस्तै नै उस गर्दैछु। सो अहिले त्यही भएर स्टार्ट गरेको छु। म चाहिँ अलि अघि उठेको, चिजाले चाहिँ खाना खाइसकेको रहेछ उठेर पनि, म चाहिँ खाना खाएको छैन। खाना चाहिँ रेडी छ, अब एकछिनमा म खाना खान्छु। अनि यहाँ हामीले घर के के गर्छौँ, चिजा र मैले के गर्छौँ हजुरहरूलाई देखाउँछु। धेरै भयो नि, अब मैले धेरै पछि भ्लग हाल्न लाग्छु नि त, सो हेरिदिनु होला। अनि अब सबैजनाले माया मारिसक्नुभयो होला, सो हेरिदिनु होला। माया नमारिकन पहिलाको जस्तै, पहिला पहिलाको भिडियोहरूलाई जस्तै माया गरिदिनु होला भन्ने आशामा हजुरहरू सामु फेरि पनि मैले चाहिँ भ्लग लिएर आएको छु है त। साथीहरू, मैले चाहिँ यो हेर्नु न, मनी प्लान्ट लगाएको थिएँ कि यो यस्तो भयो कि मनी प्लान्ट किन होला, नखपेको हो कि के होला खै, नखपेको हो कि के भन्छ नि, त्यस्तै हो क्या कि। अनि यो हाम्रो उसहरू, अनि मेरो अर्को पनि छ कि मनी प्लान्ट, म हजुरहरूलाई देखाउँछु ल। मेरो मनी प्लान्ट यो चाहिँ राम्रो भएछ, घाम खुलाउनु पर्यो है। आमा, ए यो चाहिँ मैले मनी प्लान्ट लगाएको थिएँ कि घरमा। यो मनी प्लान्ट लगायो भने चाहिँ राम्रो हुन्छ भन्ने सुनेको थिएँ। सो त्यही भएर मैले मनी प्लान्ट लगाएको थिएँ। अनि हेर्नु न, यो त राम्रै भयो कि, अहिले यो पलाउँदैछ, यो त राम्रै भइरहेछ। अनि यो चाहिँ यस्तो भयो कि, त्यही भएर मलाई कस्तो डर लाग्छ कि यो मनी प्लान्ट उस भयो भने चाहिँ कस्तो नराम्रो हुन्छ भन्ने सुनेको थिएँ नि त मैले, मऱ्यो भने चाहिँ नराम्रो हुन्छ भनेको सुनेको थिएँ, त्यही भएर डर लागेर त्यही पनि राखेको छु। यो चाहिँ सुरुको हो। अनि फेरि मैले यसलाई त्यो उस भएकोलाई भाँचेर यो चाहिँ यहाँ हालिदिएको। अनि यो फेरि नेक्स्ट टाइम मैले पछि ल्याएको यो चाहिँ उस हुँदैछ। अब यहाँ सफाहरू गर्न छ। चिजाले भात खाइसकेको रहेछ। मेरो हिजो राति यो बनाएर खाएको मैले अचार। सब्जी मलाई मात्रै हो यो चाहिँ, यही हो। अब चाहिँ म हजुरहरूलाई एकछिनमा म खाना खान्छु, खाना खाएपछि हजुरहरूलाई देखाउने छु चिजा दिदीले के गर्न लाउनु भएको छ। आफ्नो तालमा हो कि हामी चाहिँ सबै। चिजा बिचरा बाबुसँग, चिजालाई त बाबुसँग ठिकै हुन्छ, मेरो त हेर्नु साथीहरू दिन नगएर म पागल हुन लाग्यो मेरो। ए रातभरि निन्द्रा नलाग्ने, के सोचेर निन्द्रा नलाग्यो खै, मान्छे नै म त मान्छे डिप्रेसनमा जान्छु जस्तो भइसक्यो हो रुममा बस्दा बस्दा। अब मान्छेहरूले भन्नुहुन्छ है कति डुलेको, कति हिँडेको, कति खाएको भनेर, तर कसैलाई पनि कोहीले पनि हजुरहरूले हामीलाई 15 सेकेन्डको भिडियो हेरेर जज नगरिदिनु के। हामीलाई थाहा छ नि हामी कस्तो छौँ भनेर, त्यही हो। मान्छेहरू पनि के भन्ने। सो चिजा दिदी पनि आउनुभयो। आज चाहिँ हजुरलाई मैले चिजा दिदीले के के गर्नुहुन्छ त्यो सब देखाउँछु ल। यहाँ आऊ न, हाम्रो दिन कसरी कटिरह भन्न पऱ्यो कि दुईजनाको दिन।
ए सुत्दा र खाँदा खाँदा वाक्क छौ गाइजहरू, के भन्नु, हामी जस्तो भाग्यमान त कोही छैन होला।
अब म खतरा भ्लगर हुने हो साथीहरू।
यो त के छ कि कपडा के एउटा अगाडि तन्न
के हुन्न, त्यो मैले देखाइसकेको यो हाम्रो हो के हाल्ने हो कि धेरै भयो भ्लग नहालेको। सो मैले हामीले दिनमा के गर्छौँ भनेर यत्तिकै दिदीले यस्तो गर्नुहुन्छ, यस्तो सफा गर्नुहुन्छ नि त। अब चिजा दिदीले हो धेरै जस्तो बिहान बिहानै उठेर सफाहरू गर्ने।
म चाहिँ एनी टाइम धेरै सुत्नेमा म पर्छु, दिदी चाहिँ बिहानै हो कि उठ्ने, अब बाबु पनि छ नि त।
उठ्दैन बिहान त, 7 बजी उठ्छु।
7 बजी भनेको ठिकै हो नि है, म त झन् 9 बज्छ
7:30 बजीतिर उठ्छु ठ्याक्क।
त्यतिको त ठिकै हो, त्यतिको उठ्नु भनेको त ठिकै हो नि है साथीहरू, होइन त?
कस्तो के यहाँ कस्तो फोहोर भएको कि बिहान पुसेको पुस्न त।
अनि यो हाम्रो साप्ने ठाउँमा हो कि कसको हुन्छ यति धेरै साप्ने? लास्टै हाम्रो धेरै, हाम्रो हुन्छ यति धेरै साप्ने ठाउँमा। बा, उहाँ हेर्नुहोस् के यसरी सफा गर्नुहुन्छ। के बिल्ला हो र, सबैको त हुन्छ साप्ने ठाउँमा। सफा त गर्नु पऱ्यो, के हुन्छ त? मैले तिम्रो कोठा र उस त गर्दैथिएँ, तर यो किचन नगरेको मैले, अरू त सबै गरेको मैले। मैले चाहिँ अस्ति नै सफा गरिसकेको थिएँ जालोहरू। जालो किन ऋण लगाएको रहेछ भनेको त साथीहरू, घरमा जालो लगाएको रहेछ, त्यही भएर ऋण लगाएको रहेछ भन्ने जस्तो लागेर अनि मैले चाहिँ कोठाहरू अस्ति नै सफा गरेको, तर किचन चाहिँ गर्न पाएको थिएन। चिजाले गर्दैछन् है त। अब चाहिँ कस्तो भएको कि मेरो अनुहार, छ्या हेर न, होइन, मेरो अनुहार चाहिँ के भएछ भएछ साथीहरू हेर्नु, रातभरि निन्द्रा लाग्दैन। अब म छिट्टै डिप्रेसनमा जान सक्छु, निन्द्रा लाग्दैन। अब चाहिँ मैले अलिअलि सफा गर्यो, भात खानु पर्यो। चिजाले त खाइसकेको रहेछन् बाबुसँगै। अनि अब चाहिँ म खान्छु। तिमीले के खायौ त? मलाई त्यति भयो हुन्छ सही, मलाई त चटनी भयो हुन्छ के, चटनी छ, चटनी भयो हुन्छ मलाई चाहिँ। अब म चाहिँ भात खाएर अनि बल्ल यो भाँडाहरू माझ्नु पर्ला। भाँडा त छैन धेरै त, त्यो पकाएको मात्रै हो। चिजा दिदी चाहिँ उता हुनुहुन्छ, कपडा धुन झ्याउ लाग्छ अरे। मलाई यो सबसे कपडा धुन झ्याउ लाग्ने, चिजाले झन् यति धेरै कपडा धुन्छन् बिचरा। कपडा धोएको देखेर माया लाग्छ मलाई। मलाई चाहिँ लास्टै झ्याउ लाग्छ कि कपडा धुनलाई, एकदम झ्याउ लाग्ने मलाई कपडा धुन। तर मेरो त कपडा हुन्न, चिजाको चाहिँ बाबुसँग बिचरा एकदमै धेरै हुन्छ नि त कपडा। कस्तो भएको कि मेरो अनुहार, हे आँखाहरू नसुतेर होला। हिजो त्यो डोनाको लाइभ भिडियो हेरेर रोएँ म पनि, चिजा पहिल्यै रोइसकेको थिएँ। ल है त, अब चाहिँ म खाना खान्छु साथीहरू। खाना त यस्तै हो साथीहरू। खाना मन नलाइ नलाइ पनि खाइरहेको, बिहान बिहानै उठेर।
पिरो रहेछ, चर्को भएछ। अहिले चाहिँ चकाचक भइसक्यो किचन भातसात खाएर। अब चाहिँ म भातसात खाएर किचनहरू पनि साफ गरिसकेँ। अब चाहिँ म चिजाले के गरेँ देखाउँछु हजुरहरूलाई। भ्यायो कपडा धोएर? चिजा दिदीले चाहिँ कपडा धुँदै रहेछन्। मेरो रुमको हालत जहिले यस्तै हुन्छ मेरो रुम, कहिले सफा हुने भएन मेरो रुम त। जहिले पनि अब दिउँसोभरि सुतेको सुतेको गर्नुपर्छ, अनि त्यही भएर यस्तै राख्ने हो क्या। हामी चाहिँ खानासाना खाएर सकाएपछि चिजा र म भएर के भन्छन् अरे पार्लरतिर गएको ल साथीहरू, अलिअलि थ्रेडिङ गर्न थियो। सो त्यही भएर पार्लरतिर पनि गयौँ। पार्लर गएर थ्रेडिङ गरेर ओइ बन्द छ क्या हो? म त महँगाइको बेलामा सुन किन्न आएको छु है साथीहरू। यस्तो राम्रो राम्रो सुनहरू छ कि महँगाइ यस्तो छ, तर म चाहिँ यहाँ सुन किन्न आएको। यहाँ फेरि बाल स्ट्रेट हुँदै रहेछ।
होइन, गाउँमा पनि प्रेसर लाग्छन् होला नि।
गहुँ काट्ने
केले काट्छन् अरे गहुँ चिजा? हँ?
कहिले जाने भयो
केले काट्छन् भन नि त, अनि तिमीलाई जेले आउँछ त्यसले भन नि त। ए भगवान्, गहुँ काट्छन् रे कैँचीले। सुन्नुभयो हजुरहरूले साथीहरू? ए भगवान् नि, कैँचीले काटेर त कहिले भ्याइन्छ है? गहुँ काटेर कैँचीले काटेर त कहिले भ्याइन्छ? चिजा दिदी खतरा हो कि मान्छे होइन? त्यसै त हजुरहरू चिजा दिदीको फ्यान भएको त होइन कि?
कैँचीले काट्छ नि सही सही।
गहुँ देखेको छैनौ कि आजसम्म?
देखेको छु। यस्तरी टुस्सो टुस्सो हुन्छ।
कसरी?
रोटी त खाइएछ नि।
अँ, के खान्छौ?
बच्चाहरूले दुध केले दिन्छ भने डेरीले भने जस्तै, गाडीले भने जस्तै भयो। हामीले सोच्थ्यौँ कि हामी त सधैँ स्कुल
साथीहरू, दिन काट्न गाह्रो भयो, रात काट्न नि गाह्रो भयो। के गर्ने होला हाम्रो हालत, हे भगवान्। न केही गर्न सकेँ, न केही गर्न सकेँ हजुरहरूलाई। अनि मैले चाहिँ फेरि पनि झोलाहरू बुन्छु कि साथीहरू, ल केही त जब गर्न पऱ्यो भनेर अब मैले चाहिँ अलिअलि झोलाहरू बुन्न लाग्छु। सो हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, डोरी झोला जे भए पनि। दिन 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 काट्न लास्ट गाह्रो भयो क्या। अब केही जब गरौँ भने पनि त्यस्तै हो, नपढेको मान्छे जब सब नपाइने, हेर्नु के गर्ने। अब चिजाले के गर्दैछन् म हजुरहरूलाई देखाउँछु है, हाम्रो जिन्दगी कसरी काटिरहेछौँ हामीले। मैले चाहिँ चिजालाई देखाउँछु भनेर गएको त उसले कति छिटो थाहा पाइसकेछ कि मैले भिडियो गराउँदैछु भनेर, पुरा ब्ल्याङ्केट स्ल्याङ्केट ओढेर बस्दै रहेछ कि, त्यही पनि मैले चाहिँ देखाइहालेँ। एउटा गाना छ नि, आजभोलि के गर्छौ त साथी भन्ने, खायो सुत्यो अनि के छ र आजभोलि चलन भने यही भइरहेछ हाम्रो जिन्दगीमा साथीहरू, के गर्ने?
के गर्नु?
जिन्दगी देखेर नि हार खाइसक्यो म त।
यता फर्किँदा कस्तो टाउको दुखिरहेको छ क्या।
धेरै प्रेसर हिजो नाप्नु पर्थेन प्रेसर?
प्रेसर नाप्नु, प्रेसरले पनि त्यस्तै गर्छ क्या।
लास्ट बोरिङ भइसक्यो। ओहो नि, यस्तो छ हाम्रो हालत, के गर्ने? जब खोज्दा जब पाइन्न, हामी जस्तो नपढेकोहरूले बेरोजगार छौँ। अब पाएको जब गर्नलाई त्यस्तै हुन्छ, कहिले के मिल्दैन, कहिले के मिल्दैन, के गर्ने होला? त्यही भएर हामीले चाहिँ चिजा र म भएर अनलाइन के अनलाइन गर्नुपर्छ कि भन्ने सोचेछौँ। हजुरहरूको साथ सपोर्ट पायौँ भने चाहिँ हामीले ढुक्क अनलाइन भनेको। सो कमेन्ट गरिदिनु होला, राख्दाखेरि ठिक हुन्छ कि हुँदैन भनेर है त। यस्तो छ हाम्रो जिन्दगी, मोबाइल हेऱ्यो बिहान बेलुका साँझ मोबाइल हेर्दा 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 गछ। बाँदर, ओइ बाँदर, ओइ यता हेर्नु बाबु, यता हेर न, यता हेर न, यहाँ आऊ न। अँ हाई भनिदेऊ न, हेलो भन्नु न, मा गरिदेऊ मलाई।
ए भ्लग बनाएको
अबे हेर त चिजा थुके ह
के सरी भन्, सरी भन्, छिटो कमसेकम अप एन्ड डाउन कर, अप एन्ड डाउन छिटो राम्ररी राम्ररी गर।
सरी भन् छिटो, कान्छा मात्रै त भिडियोमा अप एन्ड डाउन गर छिटो छिटो, राम्रोसँग राम्रोसँग गर, तँ माथि छिटो गर, तल फर्केर बसेर गर।
हेर्छ फेरि यस्तरी तल हानेर जस्तो फेरि।
के गर्ने योङजन यति मात्ने छ कि मलाई त केही टेर्दैन, आजभोलि त मोरे नि टेर्दैन, केही भनेको टेर्दैन साथीहरू, यति मात्यो कि यो।
मिला पाउडर ल्याउ त कस्तो पासेको यहाँ।
अब चाहिँ हामीलाई यति झ्याउ लाग्यो, हामी चाहिँ अब घुम्न जाने हो। ल के छ ठुलो कोठामा? के हो त्यो? यता फर्केर, ल यता फर्केर त्यहाँ लाउने हो। ल अर्को के हो? अर्को खै, अर्को खै? लिपस्टिक लगाऊ ल, लिपस्टिक लगाऊ त। कहाँ छ लिपस्टिक? खोज ल छिटो। खै लिपस्टिक खै त? मेरो सामान मिलाइदेऊ सानो, सामान मिलाइदेऊ मेरो सबै, ठाडो ठाडो बनाएर राखिदेऊ सामान जतिलाई छिटो। वाह दामी, खै खै कस्तो देखेछ, खै डिम्पल देखाइदेऊ त, खै खै ल मिलाइदेऊ, सामान मिलाइदेऊ न ठुलो मम्मीको, ठुलो मम्मीको। ओ चिजा कति चर्को बोलेको हो।
किन
ल सामान मिलाऊ, सामान मिलाऊ त, त्यहाँ छ। ल ऐना हेरेर लगाऊ, ऐना हेरेर, ऐना हेरेर के हो? ऐना खै उहाँ उता पनि छ। अबि वाट गरिङ, के गरेको? खै यता हेर त, लिपस्टिक लगाएर देखाऊ त यता। वाउ तल पनि लगाऊ ल। टोक्ने होइन झन् कस्तो होला, यस्तो गराइदिन्छ मेरो सब लिपस्टिक जति यसले हो यस्तो गराइदिएको। भनिदिएँ म ल बाबालाई भनिदिएँ, तेरो बाबालाई भोइ आइसलाई भनिदिएँ म त, पिट्छ आइसले तँलाई। लगाउ सानो भनेर त, त्यही भएर तँलाई यो कोठामा नल्याउने मैले, बुझिस्? बाई बाई बाई। बाबुले के गरे भनिदिएँ अब, तैँले पानी खेलाएर भ्याइस्, अब भनिदिन्छु ल। भनिदिएँ अब। यसको त अब यसको त यो हरामीको त आफूभन्दा ठुलो बोतलको पानी खाएको। यसलाई त
के चलाएको तैँले?
ओ लोटिन्छ, आऊ जाऊ यस्तो। ओए त्यहाँ फाल्ने। सो आजको भ्लग चाहिँ यस्तै हुन्छ। अब यसलाई जिस्काउँदै बस्न पर्यो। ड्राइभर, ड्राइभर, ओ ड्राइभर, तैँले मलाई पागल भन्छस्? तैँले मलाई पागल भन्छस्? यता हेरेर माग गरिदेऊ न एकचोटि। सानो सानो सानो, यता हेर न सानो, योङजन आची यता हेर, सबैलाई मा गरिदेऊ न। के गरेको? ए ल फेरि गर त, कस्तो गरेको अरे? के गरेको अरे? लभ गराएको हो? त्यस्तो होइन नि त, यस्तो यस्तरी दुईटा हात, दुईटा हात जोड। अब बाबुले लभ गराएको रे साथीहरू, यो चाहिँ हाम्रो छोरोले।
होइन, त्यो कसको कोठा हो बाबु? त्यो कसको कोठा हो त्यो? उता कसको हो त्यो? त्यो कोठा कसको हो? त्यो रुम कसको बाबु? यो रुम कसको हो? त्यो कसको रुम हो त्यो? मम्मीको। अनि त्यो फेरि? त्यो फेरि कसको त्यो? कसको हो त्यो? मेरो मामाको हो। अनि विजय दाई कहाँ गयो? कहाँ गयो? कहाँ गयो? तास खेल्न? होइन होइन। अनि आयुष खै त? बाहिर गयो। अनि विजय दाई कहाँ गयो रे? विजय दाई कहाँ गयो रे? के गराएको रे सानो त्यो? त्यो गराएको हो। ठुलो मम्मीको कोठामा है के के छ ठुलो मम्मीको कोठामा? ल देखाइदेऊ। ल माथि चढेर के के छ देखाइदेऊ त, उठ त ल।
माथि जा, माथि जा।
सुत सुत, ब्ल्याङ्केट ओढ, ब्ल्याङ्केट ओढ, सुत।
ग्लासले मेरो। Give me my glass. Come here, come here. Stand up. Give me. सुत।
या, दिन कटाउन गाह्रो भयो साथीहरू, के गर्ने? यत्तिकै बस्यो खायो, के गर्ने, यस्तै छ जिन्दगी। अरे झ्याउलाए झ्याउलाएर यता यत्तिकै घुम्न जाने भनेको स्कुटी छैन, हेरौँ के हुन्छ। अनि साथीहरू आजको भिडियो त खै के भयो के भयो, मैले धेरै भएको थियो नि त भ्लग नबनाएको, त्यही भएर मैले चाहिँ भ्लग उस गरेको थिएँ, के भन्छ अरे, भ्लग बनाएको थिएँ के के गर्छु दिउँसो भनेर। अनि खानासाना खाएँ, अनि बाबुसँग एकछिन खेलेँ, अनि त्यसपछि चाहिँ सुतेँ कि, त्यही भएर भ्लग पनि मैले के बनाउन पाएन। अनि हजुरहरूले माया मार्नुभयो कि भनेर मैले चाहिँ भ्लग बनाएको। सो अहिलेसम्म बढी भिडियो हेरिदिनु भएकोमा thank you so much. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। Bye bye, thanks for watching, love you all.